सर्वप्रथम त जनशक्तिको कुरा गरौँ। WHO मापदण्डले 1000 बिरामीलाई एउटा डक्टर, 1:1000 ratio भनेर भन्छ। हामीसँग नेपाल मेडिकल काउन्सिलमा 32,000 रजिस्टर्ड भएका डक्टर्सहरू हुनुहुन्छ, तर मन्त्रालयसँग मुस्किलले 1200देखि 1400जना मात्र डक्टरहरू हुनुहुन्छ। अघि भर्खर हामीले तथ्याङ्कमा हेऱ्यौँ, स्वास्थ्य संस्थाहरू, सरकारी स्वास्थ्य संस्था 10,000 प्लस छन्, तर मात्र 1200जना डक्टर छन्। तर पनि दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ, 5 बेडेड, 10 बेडेड, 15 बेडेड अस्पताल बनाउँछौँ भनेर चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले? अस्पताल चलाउने जनशक्ति नै निर्माण गर्दैनौँ भने अस्पताल नबनाऊ। बनिसकेका अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, त्यसमा जन खस्किएको अवस्थामा हामीले भवन निर्माणतिर होइन, हामीले जनशक्ति निर्माण र जनशक्तिलाई देशभित्रै कसरी हामीले चाहिँ अटाएर राख्न सक्छौँ भन्नेतिर चाहिँ हाम्रो नीति फोकस्ड हुनुपर्छ। यसको तयारी मन्त्रालयले कसरी गरेको थियो, प्रस्ताव गरे तापनि अर्थ मन्त्रालयको तर्फबाट सम्बोधन नभएको हो कि, यो जानकारी दिनुहोला।